ल के ल ल ल सेप्ने सेप्ने। ल यतिमा चाहिँ हल्का उहाँलाई चाहिँ हातै हातै सपोर्ट गरेर तान्नु है। दर दर अरू पनि
तपाईँ गरे होइन, यहाँ गरे हो।
भाइ गार्ड भाइ
शरीरमा दुईजना बसौँ है, शरीरमा।
दाइ तपाईँले एक्लै सक्दैन, अर्को मान्छे बोलाउनु न, केटा मान्छे।
भन्दा बरु यहाँ यसो हेल्प गरिदिनु त बाबु, ल त तपाईँको मोबाइल यसो हेल्प गरिदिनु।
अनि टाउको दुईजना।
यो साइड।
होइन, यो फुत्किँदैन, यो बाँधेको तल बाँधेको, यसलाई बाँधेको यहाँ बाँधेको।
निकाल्न मिल्छ नि त भाइ।
हात हातै गर्ने।
कहाँ सोध्नुपर्ने?
यो साइड
ल ल, हामी
कपडा होइन, छोड्नु तपाईँहरू।
झिकिरहेको त हामीले के गरेर?
बिस्तारै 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 बिस्तारै। ल अब यहाँबाट चाहिँ सपोर्ट गरेर उहाँलाई हल्का कोल्टी गरेर निकाल्नुपर्छ है। हल्का कोल्टी गर्नु, हल्का हल्का हल्का।
कहाँ कोल्टी गर्न सक्छौँ ल?
हुन्छ हुन्छ हुन्छ।
एकपट्टि निकालौँ त, एकपट्टि तान्नु।
बिस्तारै बिस्तारै।
त्यहाँ डाक्टर साहबहरू आउनलाई कसरी हुन्छ? बाहिर निस्किनु त सर।
डाक्टर साहब आउँदा हामीले रोकेको छैन। एक मिनट।
आइसक्नु भएको छ।
ठिकै छ, डाक्टर बोलाउनु।
कसरी यहाँ आइसक्नु भएको छ डाक्टर साहब? कहाँ कसरी
हल्का हल्का हल्का।
तपाईँको प्रशासनमा गएर हामी कुरो गर्छौँ अहिले।
पहिले।
मान्छे आउँछ नि, कोली लगेर बेडमा राखिहालौँ।
त्यो उल्याउनु न, उल्याउनु।
स्ट्रेचर यो छैन।
अहिले टिचिङ नजिक पुगेको थियो। त्यो बुढ त होइन र?
राजनीति ज्ञान भने राजनीति गर्ने भाँडो होइन, नराखौँ कि।
ज्ञान बिरामी छ। छोड्नु छोड्नु, मलाई झिक्ने दिनु नि।
टिचिङ कुरा अघि उहाँ आधी बाटोमा कुरा होइन।
छोड्दिनु दाइ, चुप नबोल्नु, कोही नबोल्नु।
ल छोड्नु छोड्नु, ल छोड्नु। हात हात यता गरिदिनु।
हामी खै भाइ, हामी झरौँ।
उहाँको हात यता गर्नु।
त्यो के मिडियाको साथीहरूलाई चाहिँ त्यो क्यामेरामा सबै क्लियर गर्नु है।
मिडिया पनि केही चाहिँदैन, छोडिदिनुहोस्। मिडियाले पनि केही गरेको छैन।
छोडिदिनु है म्याम, जे पाए त्यो नबोल्नु है। मिडियाले गरेको छ, जे जे गरिरहेको छ अहिलेसम्म।
हल्का त्यहाँ उचाल्नु है, घटेक गरेर।
कसैले पनि सेफ्टी दिन नसक्ने।
कतापट्टि, कता भित्रपट्टि कि यतापट्टि?
कहाँ छ बेड? त्यहीँ राखौँ न।
हो, यहीँ मनिषा हिँडेछ, यहीँ ठिक छ।
यो तल।
ल यतिमा चाहिँ हल्का उहाँलाई चाहिँ हातै हातै सपोर्ट गरेर तान्नु।
दह्रो दह्रो मान्छे चाहिन्छ।
अरू पनि।
भित्र भिडियो नगर्नु त।
तपाईँ गरे होइन, यहाँ गरे हो।
होइन, त्यहाँ नगर्नु।
यो शरीरमा दुईजना बसौँ है, शरीरमा।
दाइ तपाईँले एक्लै सक्दैन, अर्को मान्छे बोलाउनु न, केटा मान्छे।
भाइ, यो भन्दा बरु यहाँ यसो हेल्प गरिदिनु त बाबु, ल त तपाईँको मोबाइल यसो हेल्प गरिदिनु त यता दुईजना।
भिडियो नगरौँ त।
एउटाले यता जानु।
एउटाले खुट्टा समाइदिनु अनि टाउको दुईजनाले।
यो साइड।
होइन, यो फुत्किँदैन, यो बाँधेको तल।
बाँधेको छ र? निकाल्न मिल्छ नि त भाइ।
हात हातै गर्ने।
कहाँ सोध्नुपर्ने?
यो साइड।
ल ल, हामी
हुन्न के भाइ, यो साइड निकालिदिन्छ।
कपडा होइन, छोड्नु तपाईँहरू।
झिकिरहेको त हामीले के गरेर?
बेडमा बेडमा तान्नु, बेडमा।
ल बेडै साइड।
कहीँ हातमा छुने ठाउँै छैन, धुलो पिठो पारेको छ।
अब यहाँबाट चाहिँ सपोर्ट गरेर उहाँलाई हल्का कोल्टे गरेर निकाल्नुपर्छ है।
अब बाहिर निस्किनु सर, बाहिर मिल्दैन कि भिडियो गर्नु मिल्दैन।
कहाँ कोल्टे गर्न सक्छौँ र?
हुन्छ हुन्छ हुन्छ,
एकपट्टि निकालौँ त, एकपट्टि तानौँ त।
बिस्तारै बिस्तारै।
त्यहाँ डाक्टर साहबहरू आउन कसरी हुन्छ? बाहिर निस्किनु त सर।
डाक्टर साहब आउन हामीले रोकेको
आइसक्नु भएको छ डाक्टर साहब। कसरी यहाँ आइसक्नु भएको छ डाक्टर साहब? कहाँ कसरी गर्नुहुन्छ? बाहिर निस्किनु
तपाईँको प्रशासनमा गएर हामी
पहिले कमसेकम ठाउँ छोड्नु। तपाईँको काम भनेको पछाडि पछाडि कुरा हुन्छ।
पछाडि होइन, यहाँ मान्छे यस्तो भइरहेको पछाडि।
तपाईँले भिडियो खिचेर चाहिँ राम्रो सफा हुन्छ, डाक्टर साहबले गर्ने कि भिडियो खिचेर चाहिँ विषय हुन्छ?
उहाँको शुभचिन्तकलाई देखाउनु पर्ने यस्तो छ अवस्था भनेर।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? मान्छेको यस्तो अवस्था छ भन्नुहुन्छ।
तपाईँहरू एकजना मात्रै बस्नु त।
एक सेकेन्ड,
बाहिर निस्किनु सर, बाहिर।
कहाँ जानुपर्ने हामी जान्छौँ। हामी आफ्नो हो कि यहाँ सरलाई यस्तो भइरहेको छ, हामी
स्ट्यान्ड एउटा यसो तानिदिउँ न त्यो स्ट्यान्ड।
तपाईँहरू त बाहिर गइदिनु, डक्टर अनि बाहिर आइदिनु।
मान्छे घटायो भने चाहिँ हुन्छ
ल आउनुहोस् सर, तपाईँ डक्टरहरूले उपचार गरेको बेलामा त भिडियो खिच्ने होइन होला नि।
स्क्रिनिङ गरिदिनु दिदी।
हुन्छ हुन्छ दिदी।
दाइ यता आएर गर्नु। दाइ यो प्रशासनले नगरिकन भिडियो गर्न मिल्दैन कि, प्रशासनले पर्मिसन दिनुपर्छ। ल ल्याउनु न, तपाईँको मान्छे पहिले बाहिर निकाल्नु।
5 मिनट पछि आउनु।
मेडिकल छैन भनेर पठाएको छ, तर पनि यहाँ अब उपचारको क्रममा के देखिन्छ थप कुरो त्यसपछि मात्र भन्न सकिन्छ।
हस्, धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँहरूको अब अभियान यही समाप्त हुन्छ ज्ञानेन्द्र?
होइन, यो आन्दोलन रोकिँदैन, यसले हामीलाई झन् ऊर्जा दिएको छ।
झन् चर्किन्छ के हुन्छ?
साँच्चै भन्नुपर्दा भ्रष्टाचारीहरूले अब टाउको उठाउन खोजेको भए हामीले टाउकोलाई पनि मात्न सक्छौँ। यो अभियान हो। अब त अभियानको रूपमा अरिङ्गालहरूले जस्तो किसिमको सरकारी षड्यन्त्र भएको छ, यो षड्यन्त्रलाई हामी चुप लागेर बस्दैनौँ। यदि सरकार साँच्चै नै अब चलाउन खोजेको हो, सरकार हामीलाई बोलिरहेको थियो हिजोसम्म, विश्वास थिएन सरकारले आक्रमण गर्छ भन्ने कुरामा, त्यसका भिजिलान्तीहरूले आक्रमण गर्छन् भन्ने थिएन। तर जब भिजिलान्तीहरू प्रयोग भएको छ, अब भिजिलान्तीलाई जवाफ हामीले त्यही किसिमका दिन्छौँ। हाम्रो आन्दोलन रोकिँदैन, थप सशक्त रूपमा हामी आन्दोलन अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
हल्का त्यहाँ उचालो है, घटेको गरेर। कतापट्टि? उता भित्रपट्टि कि यतापट्टि?
मान्छेको यस्तो अवस्था छ हुनुहुन्छ।
हो, ज्ञानेन्द्र चाहियो।
ल
एक मिनट, एक मिनट नठेल्नु है। तपाईँ कहाँ जानुपर्ने अहिले हामी जान्छौँ।
प्रशासनमा हिँडिहाल्नु न सर।
कहाँ जानुपर्ने हामी जान्छौँ। एक सेकेन्ड, टच।
बाहिर निस्किनु सर, बाहिर।
कहाँ जानुपर्ने हामी जान्छौँ अहिले। एक मिनट, एक मिनट, 2 मिनट। हामी आफ्नो हो कि यहाँ सरलाई यस्तो भइरहेको छ, हामी भिडियो नबनाएर के गर्ने? मान्छे घटिरहेको।
स्क्रिनिङ गरिदिनु।
तपाईँ एकछिन चुप भएर बस्नु, हामी कहाँ के गर्नुपर्छ हामीलाई थाहा छ नि त।
5 मिनट पछाडि आइदिनु न है, एकछिन सघाइदिनु। 5 मिनट पछाडि तपाईँले आउनुहोस् भने 5।
म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष सागर थापा।
हजुर, आजको घटना जुन भयो होइन, ज्ञानेन्द्र शाहीमाथि पटक पटक यो साङ्गीतिक हमला भइरहेको छ, यो
होइन, सरकारी अरिङ्गलहरूले जुन किसिमको आक्रमण गरे आज चितवनको मेघ उहाँलाई जुन कार्यक्रम स्थलबाट उहाँ कार्यक्रम गर्न नपाएर जुन होटलमा बस्नुभएको थियो, होटलबाट उहाँ फर्कने क्रममा उहाँमाथि जसरी साङ्गीतिक हमला भयो, यतिखेर त्यो साङ्गीतिक हमला पछाडि निश्चित रूपमा सरकारद्वारा नियोजित रूपमा गरिएको घटना हो भन्ने कुरामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हामीहरूले यसलाई यो घटनाको रूपमा लिएका छौँ र यसमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दालजीको पनि नाम आइसकेको जोडिएको अवस्था पनि छ। यतिखेर प्रहरीले 2 जनालाई पक्राउ गरेको र 8 जना पक्राउको क्रममा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। विश्व हिन्दू युवा सङ्घ यतिखेर चितवन जिल्ला समितिले त्यहाँ विरोधका कार्यक्रमहरू पनि लिएर आएका छौँ। हामीले यो घटनालाई जुनसुकै शब्दमा निन्दा र भर्सना गरे पनि कम हुन्छ र यो घटना नियोजित रूपमा घटाइएको र ज्ञानेन्द्र शाही जसले भ्रष्टाचार विरुद्धको जुन अभियान सञ्चालन गरिरहनु भएको थियो, यो अभियानकै क्रममा यस्ता किसिमको घटना हुनु नियोजित षड्यन्त्र हो र यो घटनालाई निश्चित रूपमा सरकारले ल्याएको यो अरिङ्गालको टोकाइ र यो विषय हो भने हामी चुप लागेर बस्दैनौँ। यो भविष्यका दिनहरूमा यसले आइपर्ने समस्या राज्यले हामीले हात बाँधेर बस्यौँ भन्ने कमजोरी सम्झेको हो भने यसले मूल्य चुकाउनु पर्छ र त्यसका लागि हामी समस्त राष्ट्रवादी युवाहरूलाई पनि आह्वान गर्छौँ। विशेष गरी यो घटना पछाडि अहिले यतिखेरको अवस्था हेर्दाखेरि उहाँको अवस्था अहिले सामान्य अवस्थाभन्दा बाहिर छ र अहिले उपचारको क्रममा रहनुभएको अवस्था देखिए पनि घटना नियोजित थियो, सरकारद्वारा घटाइएको यो नियोजित षड्यन्त्र हो भन्ने कुरामा हाम्रो ठम्माइ हो।
के भन्नुहुन्छ अब तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ? ज्ञानेन्द्रजीलाई पहिले पनि भएको थियो, यो दोस्रो पटक भएको छ होइन? उहाँको कहाँ कहाँ चोट छ तपाईँले हेर्नुभएको भएन? अलिकति थोरै भन्नु।
एकदम उहाँको अहिले टाउको उहाँलाई इट्टाले प्रहार गरिएको छ, रडले पनि प्रहार गरिएको, ढाडको पछाडिको भाग उहाँलाई असजिलो महसुस भएको छ भनेर अहिले उहाँले सानो स्वरमा जुन मलाई गाह्रो भइरहेको छ भन्नुभएको छ।
केले प्रहार गरिएको थियो?
अर्को कुरा उहाँको टाउकोमा चोट देखिएको छ र भरतपुरमा उहाँको सिटी स्क्यानमा चाहिँ त्यस्तो अवस्था गम्भीर अवस्था देखिएको छैन, अझै यहाँ उपचार हुने क्रममा छ र अब केही बेर पछाडि आउँछ। जहाँसम्म तपाईँको प्रश्न विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत हामी राष्ट्रवादी युवाहरूले भोलिका दिनबाट हामी भोलि नै हामीले यस्ता थप कार्यक्रमका लागि हामी बिहान छलफलमा बस्छौँ र थप कार्यक्रमका आन्दोलनका कार्यक्रमहरू लिएर जान्छौँ। तर बडा दसैँ आसन्न रहेकोले त्यसलाई पनि बाधा र उसो भए विशेष गरी यो सरकारले अरिङ्गाले जसरी ठोकिएको छ, हामीलाई आउँछ अरिङ्गालाई भगाउनलाई, हामीले अरिङ्गाल भगाउन सक्छौँ र त्यो भगाउने स्थिति सिर्जना गराउँदैछ र यसको जिम्मेवार सरकारले लिनुपर्छ। आजै मात्र सरकारका परराष्ट्र मामिला सम्बन्धी जुन प्रधानमन्त्रीका सल्लाह हुन्छ राजन भट्टराई, जसले भन्नुभएको छ गणतन्त्र विरोधीलाई धपाउनुपर्छ भनेर आज बिहान मात्र उहाँले आफ्नो अभिव्यक्ति राखेको समयमा आज यो घटना घटेको छ र जहाँ भरतपुरमा यो घटना घटेको छ, भरतपुर भन्ने बित्तिकै यो देशका राष्ट्रवादीहरूलाई त्यहाँ लगेर षड्यन्त्रमूलक ढङ्गले फसाउने जुन थलोको रूपमा विकास हुन थालेको छ, त्यो भरतपुरमा घटेको घटना नियोजित छ। यो नियोजित घटनालाई हामीले चुप लागेर बस्दैनौँ, यस जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ र आन्दोलनका थप कार्यक्रमहरू भोलि नै हामी लिएर आउँछौँ।
यो खालि ज्ञानेन्द्रमाथि नै आक्रमण भइरहेको छ, उहाँमाथि नै आक्रमण भइरहेको छ। धेरै अभियन्ताहरू हुनुहुन्थ्यो, अरूमाथि नहुने ज्ञानेन्द्रमाथि चाहिँ किन भइरहेको छ?
होइन, हेर्नुहोस् र भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही अनि यतिखेर हामी धार्मिक अभियन्ताहरूमाथि पनि आक्रमण भएको छ। केही दिन अगाडि मात्र राजधानीमा म लगायत केही साथीहरूमाथि हामीलाई आक्रमण भएको थियो। सत्ताकै राजनीति रूपमा रहेको ओखलढुङ्गा क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सभासद अम्बिर बाबु गुरुङ लगायतका सांसदहरूले त गौशालामा धरना दिएर 3 जना सभासद दिनभरि बसेर आज 3 दिन अगाडि उहाँहरूले जसरी उहाँहरूले माफ मागेर हामीसँग जानुभयो, उहाँहरूलाई हामीले छोडिदियौँ। हाम्रो कमजोरी रहेछ, हामीले माफ नदिनु पर्ने रहेछ, मुद्दा चलाउनु पर्ने रहेछ, सरकार नियोजित रूपमा आइरहेको छ, हामी चुप लागेर हात बाँधेर बसेको भने उनले कमजोरी ठानेका होलान्, तर हामी चुप लागेर बस्दैनौँ। देशभरका सम्पूर्ण युवाहरूलाई हामी आह्वान गर्छौँ, अब देश चुप लागेर बस्ने अवस्था छैन, त्यो परिस्थिति जान्छ। ज्ञानेन्द्र शाहीको हमला बुढी मऱ्यो वा काल पल्कियो भन्ने अवस्था भन्दा पनि यो षड्यन्त्र, यो सरकारको षड्यन्त्र हो, यो नियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठाउँमा हो।
पटक पटक हमला भइरहेको छ, सरकार सचेत हुनुपर्ने हो कि तपाईँहरू सचेत हुनु?
होइन, हामी सचेत निश्चित रूपमा थियौँ। ज्ञानेन्द्र शाहीसँग मेरो हिजो बिहान मात्र पनि कुरा भएको थियो, तपाईँ भरतपुर जाँदै हुनुहुन्छ, यो चाडबाडको मुख छ, अरिङ्गालका कुराहरू उठेका छन्, तपाईँ कसरी जाँदै हुनुहुन्छ भन्दा म अभियन्ता हुँ, म सहज रूपमा त्यो कार्यक्रममा जान्छु भनेर हामी सजग छौँ। कार्यक्रम उहाँको यस पछाडिको कार्यक्रमलाई पनि हामी निरन्तरता दिन्छौँ। हामीले पोखरामा उहाँहरूले निषेध गर्नुभएको छ, पोखरामा हामी कार्यक्रम गरेर देखाउँछौँ। देशका जस जस ठाउँमा उहाँहरूले निषेध गर्नुभएको छ ती ठाउँहरूमा पनि जस्तै अरिङ्गाललाई हामीले लखाट्न सिक्छौँ, अब लखाट्न थाल्छौँ। यो कुराले हामीले कार्यक्रम रोक्दैनौँ र यो आक्रमण हामीले सचेत छौँ, यसले झन् बढी सजग बनाएको छ। राष्ट्रवादीहरूलाई चलाउने काम मात्र राष्ट्रवादी मात्र भएर धार्मिक अभियन्ताहरूमाथिको पनि आक्रमण हो थियो र रहेको छ। यसले यो क्रमले ज्ञानेन्द्र शाहीमाथिको आक्रमण नियोजित थियो भन्ने हाम्रो ठाउँमा हो।
यो जुन हमला गर्ने व्यक्तिहरू चाहिँ चितवनकै हुन् या काठमाडौँबाट खटाइया थियो अथवा के थियो?
होइन, अहिलेसम्म मैले चितवनको प्रहरीसँग बुझ्दा त्यहीको स्थानीय हो भन्ने बुझिएको छ। दुईजना पक्राउ परिसकेको र अरू पहिचान भइसकेको र रातिसम्म पक्राउ हुन्छ भन्ने जानकारी पाएका छौँ। हेरौँ अब यो रातभरिमा कतिजना समाउँछ यो सरकारले। यदि समाएन भने हुन त हामीलाई विश्वास छैन चितवन प्रहरीप्रति, किनकि चितवन प्रहरीले सुरक्षा दिइरहेकै घेराबन्दीबाट ढुङ्गा मुढा भएको छ, उहाँ घाइते हुनुभएको छ, त्यसैले पनि त्यस्तो हामीलाई विश्वास छैन। तर पनि हामी
ज्ञानेन्द्र शाहीको जिउमा हेर्दाखेरि चोटपटक थियो, रडले हानेको जस्तो डामहरू थियो होइन, धेरै ठाउँमा जिउमा, धेरै ठाउँमा नङ पनि अथवा औँला काटिएको थियो अथवा नङ निकालिएको थियो, त्यस्तो अवस्थामा बुढी औँलाको नङ पनि थिएन भन्ने कुरा बुझिएको थियो। कसरी कसरी कतिजनाको व्यक्ति समूहले गरेका थिए?
होइन, सङ्ख्यात्मक रूपमा प्रहरीको भनाइअनुसार चाहिँ 10 देखि 12 जनाको सङ्ख्या थियो भन्ने कुरा बुझिएको छ। दुईजना त पक्राउ पनि परिसकेका छन्, उनीहरूले बयान दिए।
तपाईँले इँटाले भन्नुभयो रडले हानेको जस्तो देखिन्छ जिउहरूमा।
होइन, त्यस्तो अवस्था अब अहिले रडको अब डाक्टर प्रतिवेदन आउनु पर्यो। अब रडका कुराहरूमा पनि उहाँको ढाडमा चोट लागेको छ, ढाड उहाँलाई चलाउन असजिलो भइरहेको छ भनेर अहिले भर्खर मैले तपाईँहरूसँग यो कुरा गरिरहँदा म भित्रबाट बाहिर आउँदा उहाँले भन्नुभएको छ टाउकोमा चोट चाहिँ अलिक गम्भीर अवस्था छ उहाँको त्यो। अब तर भरतपुरको अवस्था भन्नुपर्दा चाहिँ उहाँको अवस्था त्यस्तो क्रिटिकल छैन भनेर पठाएको छ। तर पनि यहाँ अब उपचारको क्रममा के देखिन्छ थप कुरो त्यसपछि मात्र भन्न सकिन्छ।
हस्, धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
तपाईँहरूको अब अभियान यहीँ समाप्त हुन्छ ज्ञानेन्द्र, अथवा तपाईँहरू झन् चर्किन्छ, के हुन्छ?
होइन, यो आन्दोलन रोकिँदैन, यसले हामीलाई झन् ऊर्जा दिएको छ। साँच्चै भन्नुपर्दा भ्रष्टाचारीहरूले अब टाउको उठाउन खोजेको भए हामीले टाउकोलाई पनि मात्न सक्छौँ। यो अभियान हो। अब अभियानको रूपमा अरिङ्गालहरूले जस्तो किसिमको सरकारी षड्यन्त्र भएको छ, यो षड्यन्त्रलाई हामी चुप लागेर बस्दैनौँ। यदि सरकार साँच्चै नै अब चलाउन खोजेको हो, सरकार हामीलाई बोलिरहेको थियो हिजोसम्म, विश्वास थिएन सरकारले आक्रमण गर्छ भन्ने कुरामा, त्यसका भिजिलान्तेहरूले आक्रमण गर्छन् भन्ने थिएन। तर जब भिजिलान्तेहरू प्रयोग भएको छ, अब भिजिलान्तेलाई जवाफ हामीले त्यही किसिमका दिन्छौँ। हाम्रो आन्दोलन रोकिँदैन, थप सशक्त रूपमा हामी आन्दोलन अगाडि बढाउँछौँ। हस्, धन्यवाद।